हेलो, वाट्सअप साथीहरू, welcome back again. आज चाहिँ म कक्षा 11को साथीहरूलाई एकदमै सजिलो हुने तरिकाले एनइबीको बोर्ड एक्जाम र अरू इन्टरनल एक्जामहरूमा चाहिँ एकदमै रिपिटेड क्वेसन, धेरै पटक सोधिएको क्वेसन चाहिँ मैले डिस्क्राइब गरिदिन गइरहेको छु। र क्वेसन चाहिँ तपाईँहरूलाई यसरी सोधिन सक्छ: What are the similarities and difference between two supernatural stories, The House Call and The Loving Mother? यो क्वेसनले चाहिँ 10 मार्क्स क्यारी गर्छ। त्यसैले यो क्वेसन 10 मार्क्स क्यारी गर्ने हुनाले यसलाई चाहिँ हामीले एराउन्ड 2 पेज र लगभग हामीले 5 प्याराग्राफ लेख्दा चाहिँ यो क्वेसनको एन्सर चाहिँ अझ हामीले राम्रो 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 देखाउन सक्छौँ, चेकरहरूलाई चाहिँ हामीले राम्रो इम्प्रेसन दिन सक्छौँ। र यो क्वेसन हामीले एटेम्प गर्दा चाहिँ हामीले केही सिमिल्यारिटिज र डिफ्रेन्स लेख्दा हामीले केही बेसिसहरूमा आधारित भएर चाहिँ हामीले लेख्दा चाहिँ अझ राम्रो हुन्छ। र ती मैले यो दुईवटा स्टोरीको डिफ्रेन्स र सिमिल्यारिटिज पत्ता लगाउँदा चाहिँ मैले यी चारवटा बेसिसहरूको आधारमा मैले यसलाई छुट्याएको छु। र ती बेसिसहरू हुन् क्यारेक्टर, मेल अथवा फिमेल, सेटिङ, प्लेस अथवा प्लेस अनि time, plot, event, beginning event, middle event, ending event र थिम अथवा सेन्ट्रल आइडिया। यी चारवटा बेसिसमा आधारित भएर चाहिँ हामीले यो दुईवटा स्टोरीको सिमिल्यारिटिज र डिफ्रेन्स हामीले छुट्यायौँ भने चाहिँ हामीले यो क्वेसन एन्सरलाई चाहिँ हामीले एकदमै बेटर बनाउन सक्छौँ र हामीले चेकरलाई राम्रो इम्प्रेसन दिन सक्छौँ। र हामीले सुरुमा यो क्वेसन स्टार्ट गर्दा चाहिँ फर्स्ट प्याराग्राफमा हामीले इन्ट्रोडक्सन लेख्नुपर्छ। इन्ट्रोडक्सन लेख्दा चाहिँ दुइटै स्टोरीको हामीले सर्ट डिस्क्रिप्सन दिन सक्छौँ र हामीले यसरी स्टार्ट गर्न सक्छौँ: Both stories, The House Call and The Loving Mother, presents supernatural experiences of characters. Both stories have some similarities and have some significant difference regarding role of character, movement of plot, setting and theme. यो स्टोरीमा चाहिँ हामीले दुईवटा स्टोरीको बारेमा सर्ट डिस्क्रिप्सन दिएका छौँ र यो दुइटै स्टोरी चाहिँ सुपर नेचुरल स्टोरी हो र यसले चाहिँ क्यारेक्टरहरूको सुपर नेचुरल एक्सपिरियन्सलाई चाहिँ देखाएको छ। र यो दुइटै स्टोरी चाहिँ role of character, movement of plot, setting र थिमको आधारमा चाहिँ यसको केही सिमिल्यारिटिज पनि छन् र केही डिफ्रेन्स पनि छन् भनिएको छ। र अब हामीले सेकेन्ड प्याराग्राफबाट चाहिँ हामीले यसको एक एकवटा बेसिसको आधारमा चाहिँ हामीले डिफ्रेन्स र सिमिल्यारिटी छुट्याउन सक्छौँ। र मैले यो सेकेन्ड प्याराग्राफमा चाहिँ क्यारेक्टरको बारेमा डिस्क्राइब गर्दैछु र यसरी सुरु गर्न सक्छौँ। Both stories shows male character following the spirit at night and both male figures are from medical profession. Similarly, female spirit visits at night in both stories. In matter of difference, Doctor Brown follows a girl at night when the girl comes to call a doctor in order to treat her mother. In second story, Shoji Sakota and his friend follow a woman in order to find her reality when she comes to visit a pharmacy for few consecutive night. Second प्याराग्राफमा के भनेको छ भने दुइटै स्टोरीले चाहिँ मेल क्यारेक्टरले चाहिँ स्पिरिट अथवा आत्मालाई चाहिँ रातिको समयमा फलो गरेको देखाएको छ र दुइटै मेल क्यारेक्टर चाहिँ मेडिकल लाइन अथवा मेडिकल प्रोफेसनबाट चाहिँ छन्। र फर्स्ट स्टोरी अथवा the house कलमा चाहिँ हामीले डक्टर ब्राउनलाई देख्न सक्छौँ भने सेकेन्ड स्टोरी the loving मदरमा चाहिँ हामीले सोजी साकोटा फार्मेसिस्ट, उनी चाहिँ फार्मेसिस्ट हुन्, हामीले उनलाई देख्न सकिन्छ। र दुइटै स्टोरीमा चाहिँ फिमेल स्पिरिटले चाहिँ अथवा फिमेल क्यारेक्टर चाहिँ हामीले आत्माको रूपमा देख्न सकिन्छ र दुइटै स्टोरीमा फिमेल क्यारेक्टर चाहिँ आत्मा बनेर रातिको समयमा मेल क्यारेक्टर भाटामा भिजिट गर्छन्। र त्यसै गरी डिफ्रेन्सको कुरा गर्दा चाहिँ डक्टर ब्राउनले चाहिँ एउटा केटीलाई फलो रातिको समयमा एउटा सानो फुच्चीलाई, हेडे नाम गरेको फुच्चीलाई चाहिँ अथवा बच्चीलाई चाहिँ उनले फलो गर्छन्। र त्यसै गरी सेकेन्ड स्टोरीमा सोजी साकोटा र उसको साथीले चाहिँ एउटा वोमन, एउटा महिलालाई फलो गर्छन् र त्यो महिला चाहिँ उसको सोजी साकोटाको फार्मेसीमा चाहिँ केही रातदेखि आइरहेको हुन्छ र उसले चाहिँ केही उसको अनौठो व्यवहारहरू देखेर उसको अनौठो टाइप, अनौठो उसको शरीरको रूपहरू, उसको रूप, उसको कपाल, उसको सबै मुभमेन्टहरू चाहिँ उनीहरूलाई एकदमै अनौठो किसिमको लागेर उनीहरू शङ्का लागेर उनीहरू चाहिँ त्यो महिलालाई चाहिँ उनीहरू फलो गर्छन्। र त्यसै गरी अब हामीले थर्ड प्याराग्राफ हामीले सुरु गर्दा चाहिँ थर्ड प्याराग्राफमा चाहिँ मैले अहिले सेटिङको बारेमा लेखेको छु र थर्ड प्याराग्राफ यसरी सुरु गर्न सकिन्छ। Both stories have similar setting with few difference. Both stories are set in December night and movement of spirit follows same route. Like the location in House Call, Loving Mother too have similar desolate अथवा lonely street, a house, a room and character lying on bed. Unlike the House Call, there is no rainfall in second story. In first story, male member find a woman ill in the bed, whereas in the second story, male member find a baby in the third floor. यो थर्ड प्याराग्राफमा के भनेको छ भने दुइटै स्टोरीको चाहिँ केही उस्तै उस्तै टाइपको सेटिङ पनि छ र केही डिफ्रेन्स पनि छन्। दुइटै स्टोरी चाहिँ डिसेम्बरको रातिको समयमा चाहिँ सेट गरेको छ। डिसेम्बरको राति भन्नाले हामीले जाडो महिना हामीले बुझ्न सक्छौँ। र स्पिरिटको अथवा आत्मा चाहिँ एउटै जस्तो बाटोमा चाहिँ हिँड्छन्। जस्तै एउटा एकदमै एकान्त बाटो, अनि एउटा घर, एउटा रुम र एउटा चाहिँ क्यारेक्टर अथवा एउटा क्यारेक्टर चाहिँ एउटा बेडमा सुतिरहेको, यस्तो यस्तो टाइपको इभेन्ट छ दुइटैमा। र त्यसपछि हाउस कलमा चाहिँ पानी र अर्को डिफ्रेन्स हामीले के पत्ता लगाएका छौँ भने हाउस कलमा चाहिँ पानी परेको छ अथवा फर्स्ट स्टोरीमा पानी परेको छ र सेकेन्ड स्टोरीमा पानी परेको छैन। र त्यसै गरी पहिलो स्टोरीमा चाहिँ, पहिलो स्टोरी the house कलमा चाहिँ मेल मेम्बर अथवा डक्टर इमिल ब्राउनले चाहिँ एउटा महिला चाहिँ खाटमा लडिरहेको, बिरामी भएर खाटमा लडिरहेको भेटाउँछन् भने दोस्रो स्टोरीमा चाहिँ मेल मेम्बर सोजी साकोटा फार्मासिस्टले चाहिँ एउटा सानो बच्चा चाहिँ थर्ड फ्लोरमा बसेर चक्लेट खाँदै खेलिरहेको भेटाउँछन्। र अब हामीले चाहिँ फोर्थ प्याराग्राफ स्टार्ट गर्दैछौँ र मैले चाहिँ फोर्थ प्याराग्राफमा चाहिँ प्लट अथवा इभेन्ट र यस थिम अथवा सेन्ट्रल आइडियाले चाहिँ मैले मिक्स गरेर लेख्दैछु र हामीले यसरी सुरु गर्न सक्छौँ। Both stories share similar plot movement with some striking difference. For example, in the beginning of each story we find female spirit at night for the welfare of the relative. In one story, a little girl Heide visit a doctor to call him for treatment of sick mother. In next story, a young woman visits a pharmacy to buy an MA for her baby. As the plot develops in both stories, we find some strange behavior of female spirit. For instance, a doctor tries to meet Heide but couldn't meet though he moves in fast speed. Similarly, a woman's body and face is transparent when Shoji Sakota observes. Unlike the house girl, the loving mother shows one peculiar or strange event. That is, when Shoji Sakota friend takes photo, the lady is missing, which is unusual. At the end of plot, we find doctor as well as pharmacist shocked to find the girl or woman whom they have followed to be dead. Elda informs Dr. Brown that her daughter had died 3 months ago, whereas Shoji Sakota and his friend find a woman lying dead few days earlier. र थर्ड प्याराग्राफमा चाहिँ यो अथवा फोर्थ प्याराग्राफमा चाहिँ के भनेको छ कि यसमा चाहिँ मैले एक प्लटलाई र सेन्ट्रल आइडियालाई एकैचोटि मैले देखाएको, डिस्क्राइब गरेको छु। यो स्टोरीमा चाहिँ केही सिमिलर टाइपको, केही एउटै एउटै दुई स्टोरीमा केही एउटै एउटै टाइपको प्लट छ र यसमा चाहिँ केही डिफ्रेन्सहरू पनि छन्। र हामीले इक्जाम्पल दिन सक्छौँ, दुइटै स्टोरीमा चाहिँ फिमेल क्यारेक्टर चाहिँ स्पिरिटको रूपमा मेल क्यारेक्टरको घरमा गएर चाहिँ आफ्नो परिवारको लागि, आफ्नो परिवारको वेलफेयरको लागि चाहिँ दुइटै फिमेल स्पिरिट रातिको समयमा भिजिट गरेको देखिन्छ। र डिफ्रेन्सको कुरा गर्दा पहिलो स्टोरीमा चाहिँ एउटा सानो फुच्ची अथवा बच्ची हेइडेले चाहिँ डक्टरलाई बोलाउन जान्छन् भने अर्को स्टोरीमा चाहिँ एउटा भर्खरको महिलाले सोजी साकोटा फार्मासिस्टलाई चाहिँ फार्मासिस्टको फार्मेसीमा चाहिँ रातिको 12 बजी मिड नाइट समयमा चाहिँ आफ्नो बच्चालाई चक्लेट अथवा एमए किन्नको लागि चाहिँ जान्छन्। र यसै गरी प्लट डेभलप हुँदा चाहिँ हामीले चाहिँ फिमेल स्पिरिट अथवा फिमेल आत्मा, महिला आत्माको चाहिँ हामीले केही अनौठो अनौठो टाइपको क्रियाकलापहरू चाहिँ देख्छौँ। र त्यो क्रियाकलापहरू चाहिँ अब मैले तपाईँहरूलाई डिस्क्राइब गरिदिएको छु। के के छ भने पहिलो स्टोरीमा चाहिँ हामीले के देख्न सक्छौँ भने डक्टर इमिल ब्राउनले चाहिँ आफ्नो हिँडाइको स्पिड चाहिँ जति नै बढाए पनि त्यो बच्चेले चाहिँ उनले भेटाउन सक्दैनन्। त्यो डक्टर इमिल ब्राउनलाई चाहिँ त्यो बच्चीलाई रोकेर उनको मम्मीको बारेमा, उनको बारेमा केही सोध्न मन लाग्छ, तर उनले आफ्नो स्पिड चाहिँ जति बढाए पनि त्यो बच्चीलाई चाहिँ उनले भेटाउन सक्दैनन्। त्यसै गरी अर्को स्टोरीमा चाहिँ हामीले के देख्न सक्छौँ भने सोजी साकोटा र उसको साथीले चाहिँ जब त्यो महिलाको चाहिँ उन लुकेर एक दिन सोजी साकोटाको साथीले लुकेर फोटो खिच्छन् र फोटो खिचेपछि के देखिन्छ, फोटो निकाल्दा के देखिन्छ भने त्यो फोटोमा चाहिँ अरू सबै कुरा देखे पनि, वरिपरिको सबै कुरा देखे पनि त्यो महिला चाहिँ त्यहाँ त्यो फोटोमा देखिँदैनन्। त्यो चाहिँ एकदमै हामीले अनौठो टाइपको बिहेभियर देखेका छौँ। र त्यसपछि चाहिँ प्लट डेभलप हुँदै जाँदा चाहिँ हामीले लास्टमा चाहिँ के देख्छौँ, के थाहा पाउँछौँ भने दुइटै फार्मासिस्ट र डक्टरले चाहिँ पछि आफै एकदमै अचम्मित भएर पछि आफैले आफैमा रियलाइज गर्छन् कि जसलाई चाहिँ तिनीहरूले फलो गरिरहेको थिए, तिनीहरू चाहिँ केही समय अघि मरिसकेको थिए।
पहिलो स्टोरीमा चाहिँ एल्डाले चाहिँ डक्टर ब्राउनलाई भन्छन् कि मेरो छोरी चाहिँ 3 महिना अगाडि फ्लूले गर्दा मरिसकी भनेर भन्छन् भने सेकेन्ड स्टोरीमा चाहिँ सोची साकोटाले चाहिँ आफै एउटा महिला चाहिँ लडिरहेको, केही दिन अगाडि मरेर उसको जिउ चाहिँ चिसो भएर एकदमै मरिसकेको अवस्थामा, मृत अवस्थामा फेला पार्छन्। र दुवैजना अन्तिममा अचम्मित हुन्छन् कि मैले फलो गरेको चाहिँ मान्छे चाहिँ आत्मा रहेछ, यो चाहिँ रियल मान्छे होइन रहेछ, यो चाहिँ आफ्नो परिवारको वेलफेयरको लागि, आफ्नो परिवारको लागि चाहिँ बोलाउन आएको रहेछ भनेर उनीहरूले रियलाइज गर्छन्। र अन्तिममा हामीले अर्को प्याराग्राफमा कन्क्लुजन चाहिँ हामीले "Thus stories present supernatural experience which have similar in many respects and with some striking difference" र हामीले यसरी इन्डिङ गर्न सक्छौँ। र साथीहरू, आजको लागि यति नै। होप तपाईँहरूले यो क्वेसन चाहिँ बुझिदिनु भयो होला र यो क्वेसन यसरी आयो भने होप तपाईँहरूले बुझेर अब राम्रोसँग एटेम्प गर्न सक्नुहुन्छ भन्ने आश गरेको छु। र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक, कमेन्ट र साथीहरूको बिच सेयर पनि गर्न नभुल्नु होला। र आजको लागि यति भन्दै बिदा हुन चाहन्छु र फेरि फेरि पनि यस्तै भिडियोको साथ आउने नै छु। बाई, जय नेपाल।